कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुरको दोस्रो कार्यकालको तेस्रो वर्ष भनेको 8 वर्ष तपाईँले
हजुर, 8 वर्ष व्यतीत भइसक्यो।
वडाध्यक्षको रूपमा व्यतीत गरिसक्नु भएको छ।
हजुर,
यो 8 वर्षलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
खास गरी पहिलो 5 वर्षलाई चाहिँ हामीले पूर्वाधार विकासको वर्षका रूपमा लिएका थियौँ र हामी अलि बृहत्तर पूर्वाधारको विकासका लागि हामी केन्द्रित रह्यौँ र त्यो अनुसारका पूर्वाधारहरू पनि बुढानिलकण्ठ नगरपालिकामा सायद त्यतिखेर सडक सञ्जालको पनि समस्या थियो र सडक नै सबैभन्दा प्राथमिकताको विषयवस्तु थियो र सडकसँग जोडिएर मानिसको दैनिक जीवनसँग अपरिहार्य अन्य बिगेस्ट पूर्वाधारहरूलाई पनि हामीले 5 वर्षमा सम्बोधन गर्ने कोसिस गऱ्यौँ र त्यसलाई मैले खास गरी 5 वर्ष चाहिँ पूर्वाधार विकासको वर्ष र अर्को 5 वर्ष चाहिँ मानव विकासको वर्षको रूपमा चाहिँ म दोस्रो कार्यकालमा एज अ वडाध्यक्ष भइराख्दाखेरि पनि, म चुनावी क्याम्पेनमा गइराख्दाखेरि पनि त्यो कुरालाई चाहिँ अगाडि सारेको विषयवस्तु थियो। र आज फेरि दोस्रो कार्यकाल पनि सुरु, दोस्रो कार्यकालको पनि आधा वर्ष अथवा आधा टेनर क्रस गरिसके पछाडि पनि अहिले पनि फेरि पनि हाम्रो मोडल चाहिँ अलि बढी पूर्वाधार विकास केन्द्रित नै भइरहेको छ र मानव विकासमा स्पेसली फोकस हुने भन्ने कुरामा चाहिँ हाम्रा संरचनाहरू अनि हाम्रा त्यो खालको चाहिँ मेकानिजम, हाम्रो कर्मचारीको मेकानिजम अनि हाम्रो वरिपरिको एक्सटर्नल वातावरणहरू पनि त्यसका लागि अझै पनि तयार नभइसकेको हो कि भन्ने कुरा चाहिँ मलाई फिल भइरहेको छ। खास गरी हामी मानव विकास पनि हामीले सोचेका छौँ। अब नेसनले भनेको कुरा चाहिँ आजको दिनमा चाहिँ मानव विकाससँग जोडेर गर्नुपर्ने कुरा चाहिँ आर्थिक विकास सबैभन्दा अपरिहार्य विषयवस्तु। मान्छेलाई सिपसँग जोड्ने कुरा, पैसासँग जोड्ने कुराका लागि चाहिँ हाम्रा योजनाहरू चाहिँ केन्द्रित हुनुपर्छ। हामीले बनाएको पूर्वाधारले चाहिँ पैसासँग जोड्न सकेन, अप्रत्यक्ष रूपमा पैसा त बनाइरहेको छ तर डिरेक्टली पैसासँग जोड्न सकेन भन्ने कुरा उठिरहेको सन्दर्भमा चाहिँ आर्थिक विकासको योजना भएर आर्थिक विकास केन्द्रित गतिविधि बढाउनुपर्छ भन्ने कुरा चाहिँ आज फर्केर हेर्दाखेरि फेरि पनि त्यो कुरा चाहिँ तयार गर्न सकिरहेको छौँ। हामीले त्यो कुरा चाहिँ हाम्रा नीतिगत रूपमा अस्पष्टता र डिरेक्टली सरकारको पैसा नागरिकसँग पुग्ने कुराका लागि चाहिँ जुन खालको कन्सेप्ट बिल्डिङको कुराहरू आज पछिल्लो समय स्टार्टअप बिजनेसको कुरा हो, चाहे त अनुदानका नाममा पैसाहरू दिइरहेका कुराहरूले पनि त्यसले ठ्याक्कै कङ्क्रिट रूपमा चाहिँ उत्पादकत्व दिन सकिरहेको छैन र त्यसलाई अहिले पनि फर्केर हेर्दाखेरि चाहिँ अनि सिप विकासको सन्दर्भमा पनि नगरपालिकाले अथवा वडाले सिप विकास केन्द्रित गतिविधि गर्न खोजे पनि त्यो सिप विकास केन्द्रित गतिविधिले पनि स्वरोजगार पनि बनाउन सकेको छैन, उद्यमशीलता पनि विकास गर्न सकिरहेको छैन। अनि फेरि पनि हामी हिँडिरहेको बाटो त्यही कन्जर्भेटिभ भयो कि अथवा चाहिँ पुरातनपन्थी भइरहेको कि अब यसलाई अलिकति फेरि फेरबदल गर्नुपर्छ कि भन्ने कुरा पनि सोचिरहेको सन्दर्भमा चाहिँ मैले छुट्याएको यही कुरा हो। हामी यही कुरामै केन्द्रित छौँ र पूर्वाधार विकासको कुरा जतिसुकै गरे पनि फेरि पनि अहिले पनि के भयो भने हामी 10 वर्षदेखि 8 वर्ष 10-8 वर्षदेखि उठाइरहेको विषयवस्तु खानेपानीको सन्दर्भमा अहिले पनि 8 वर्षको इभ्यालुएसन गऱ्यो भने चाहिँ खानेपानीको सन्दर्भमा हामीले कति त्यो जुन मुद्दा न्यायोचित गर्नुपर्ने थियो त्यो मुद्दा न्यायोचित गरेन, किनभने प्रोजेक्टहरू हामीले लिएर आयौँ, प्रोजेक्टहरूको चाहिँ अप्लाई पनि गऱ्यौँ, तर त्यो प्रोजेक्टले चाहिँ अहिले पनि उत्पादकत्व दिन सकेन, त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ नागरिकले खानेपानीबाट अहिले पनि टाढा हुनु परेको छ। खानेपानी चाहिँ अहिले पनि खानेपानीको पूर्वाधारको विकास राम्रोसँग हुन सक्दा, खानेपानीको त्यो खालको योजना चाहिँ कम्प्लिसन हुन सक्दाखेरि चाहिँ त्यो पार्ट पनि अझै बाँकी छ। अझै हामी अहिले बुढानिलकण्ठ हामी मोस्ट अफ the तल्लो बेल्टमा बुढानिलकण्ठ 10, 11, 12 अथवा 8, 9 मा चाहिँ मेलम्चीको पानीले चाहिँ यहाँको योजना चाहिँ सक्सेसिभ हुन्छ, यसले चाहिँ घर घरमा खानेपानी कुरालाई सुनिश्चितता गर्छ भन्ने कुरा थियो। तर अहिले पछाडि फर्केर मेलम्चीको प्रोजेक्ट चाहिँ कम्प्लिट नहुन सक्दा अथवा मेलम्चीकै प्रोजेक्ट चाहिँ काठमाडौँवासीका लागि चाहिँ अझै पनि त्यसले समस्याको समाधान गर्ने पाटोतर्फ चाहिँ यो प्रोजेक्ट चाहिँ कम्प्लिटली, यो प्रोजेक्टले कम्प्लिटली काम गर्न सक्दैन भन्ने कुरा चाहिँ राज्यले भनिरहेको सन्दर्भमा चाहिँ अब फेरि खानेपानीका लागि चाहिँ अर्को प्रोजेक्ट बनाउनु पर्ने कन्डिसन देखिन्छ।
पूर्वाधारमै हामी केन्द्रित गर्नुपर्ने अवस्था चाहिँ रह्यो।
एक्ज्याक्टली फेरि फेरि फर्केर हेर्दाखेरि चाहिँ खानेपानीको कुरालाई चाहिँ अहिले पनि हेर्दाखेरि अहिले यो वर्ष अहिले तपाईँसँग 8-9 वर्ष कम्प्लिट गरेर 9 वर्षमा आइराख्दाखेरि आज म मोस्ट अफ the ठाउँमा चाहिँ योजना बस्ती केन्द्रित योजनाहरू तर्जुमा गर्नका लागि म टोल टोलमा पुगिरहेको छु, टोल सुधार समितिसँग बसिरहेको छु, हरेक उमेर समूहको फरक फरक जेनेरेसनसँग बसिरहेको छु। र अहिले पनि फर्केर हामी 8 वर्षमा कम्प्लिसन गरिरहेको भन्ने कुरा गर्दा गर्दै पनि खानेपानी फेरि त्यो प्रोजेक्टहरू जुन पहिले बनाएको प्रोजेक्टहरू चाहिँ कम्प्लिट हुन नसक्दा त्यो प्रोजेक्टले चाहिँ फेरि पनि आम नागरिकलाई त्यो प्रोजेक्टले चाहिँ सक्सेसिभ मोडल चाहिँ स्थापित गर्न सक्दैन कि भन्ने कुरा ठाउँमा पुगिरहेको हिसाबले फेरि अर्को प्रोजेक्ट बनाउनु पर्ने हो कि खानेपानीकै लागि भन्ने कुराले फेरि त्यो हामीले छुट्याइरहेको मानव विकासको वर्ष अथवा उत्पादनसँग जोड्ने कुरासँग फेरि खानेपानीका कारणले गर्दाखेरि अहिले फेरि रिथिङ्क गर्नुपर्ने ठाउँमा आइरहेको छ। फेरि पनि अहिले भन्छु, अबको वर्ष हामी खास गरी दुईवटा कुरामा बुढानिलकण्ठ नगरपालिकाको अहिले पनि बुढानिलकण्ठ सबै वडाहरूको हेर्दाखेरि पनि यही दुईवटा कुरा, एउटा कुरा आर्थिक विकासको योजना र खानेपानीको सन्दर्भमा पनि जहाँ जहाँ सक्सेसिभ छ सबै वडामा मैले अहिले भनिरहेको कुरा चाहिँ यो तल्लो बेल्टमा चल्ने समस्याको विषय, माथिल्लो बेल्टमा पनि हुन त खानेपानीको मुहानसँग जोडेका वडाहरूमा पनि समस्या छ, इभन 4-5 मै पनि समस्याको विषय छ। केही केही वडामा सफिसियन्ट छन्, तर त्यो पनि त्यसका लागि पनि खानेपानीको योजनालाई चाहिँ प्राथमिकताका साथ भएका स्रोतहरूलाई अहिले हामी बुढानिलकण्ठ नगरपालिकाले माथि मुहान पोखरीसँग अथवा विष्णुमतीसँग जोडिएका ठाउँहरूमा पनि ठुलो रिजर्भोयरको सम्भाव्यता अध्ययन पनि गरिरहेका छौँ। त्यो सम्भाव्यता अध्ययन गर्ने कुरा त अब हुन त त्यहाँ बस्ती केन्द्रित भएर बस्तीहरूमा चाहिँ त्यसले समस्या बनाउने हो कि भन्ने कुरा संशय पनि प्रदान गरिरहेको छ। यद्यपि अब पानी सबैभन्दा पहिले मानव जीवनका लागि बाँच्ने आधारका निमित्त पानी सबैभन्दा इसेन्सियल हो, चाहिने तत्त्व भएका हिसाबले पनि त्यो पानीका लागि अब त्यो योजना चाहिँ कम्प्लिट गर्ने, त्यो योजनामा काम गर्ने र मेलम्ची आयोजनामा भएका समस्याहरूलाई समाधान गरेर मेलम्ची योजना पनि, किनभने सरकारले 30औँ वर्षदेखि मेलम्ची आयोजनामाथि लगानी गरिरहेको छ र त्यसलाई कहीँ अहिले फिजिबल भएन भने त्यहीँ अलिकति संरचनागत सुधार गऱ्यो भनेदेखि त्यो पानी जे ढङ्गले आउने कुरा छ त्यसलाई चाहिँ हामीले बनाएको प्रोजेक्टबाट चाहिँ हामीले खान पाउनेका कुराका लागि पनि P1 मा राखेर हामी काम गर्ने सोच्न छौँ। यिनै कुराहरूमा चाहिँ हामी अलिक बढी केन्द्रित हुन्छौँ।
जस्तै नेपालको संविधानले कल्पना गरेको तीन तहको जुन सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको परिकल्पनालाई साकार पार्नको लागि संविधानले कल्पना गरेको जुन प्रतिनिधि भनेर कल्पना गरेको थियो, तपाईँले सुरुबाट नै त्यो प्रतिनिधित्व गर्दै आउनुभएको छ र निर्वाचित भएर तपाईँ दोस्रोपल्ट निर्वाचित भएर आउनुभएको छ। हाम्रो संविधानले कल्पना गरे अनुसारको स्थानीय तहले जुन फङ्सन गर्ने भनेर भनेको छ, त्यो फङ्सन गर्नको लागि हामीलाई त्यो अनुसारको अधिकार पूर्ण रूपमा दिएको रहेछ। तपाईँले यो 8 वर्षमा के अनुभव गर्नुभएको छ?
मैले त केही अगाडि नै भनिसकेको विषयवस्तु चाहिँ के थियो भने खास गरी संविधानले सिंहदरबारको अधिकार चाहिँ घर घरमा, सिंहदरबारको अधिकार चाहिँ घर घरमा हामीले त्यो बेला 74 को चुनावको ताका नै हामीले अलि प्रचार प्रसार चाहिँ अलि जोडतोडले गऱ्यौँ। अब सिंहदरबारको अधिकारको घर घरमा स्थानीय सरकार, यो हिजोको स्थानीय निकाय मात्रै थियो, अब यो स्थानीय तह हो, एक लेभलको सरकार हो भनेर पनि व्याख्या गर्यो। तर 7-8 वर्षमा फिल भएको कुरा चाहिँ कतिपय कुरामा चाहिँ अहिले पनि उल्झन छ। हेर्नुहोस्, अहिले समस्याको विषयवस्तु आर्थिक अधिकारलाई केन्द्रीकृत गरिएको कारणले गर्दाखेरि आर्थिक अधिकारलाई तल्लो तहसम्म विकेन्द्रीकृत गर्न नसक्दाखेरि चाहिँ नागरिकको समस्याहरू चाहिँ झन् सिंहदरबार चाहिँ हिजो यहीँको कुरा गर्ने भने 3993वटा समथिङ 3900 प्लस गाउँ विकास समितिहरू थिए। ती गाउँ विकास समितिबाट चाहिँ त्यो गाउँ विकास समितिहरू आर्थिक अधिकारसम्म राख्थे। 753वटामा खुम्चिसके पछाडि हिजो एउटा गाविस आज एउटा वडामा परिणत भएको छ। त्यो एउटा गाविसले आर्थिक अधिकार राख्दैन, आज एउटा वडाले त्यो आर्थिक अधिकार राख्न सक्ने कन्डिसन छैन। हिजो के गर्थ्यो, त्यो गाउँ विकास समितिले योजना आफै बनाउँथ्यो, योजना आफै चाहिँ इम्प्लिमेन्ट गर्थ्यो र त्यसको फरफारक पनि आफै गर्थ्यो। अब अहिले त्यो के गरेको छ, 8-9वटा गाउँ विकास समिति मिलेर एउटा पालिका बनेको छ। त्यो 8-9वटा गाउँ विकास समितिको लागि त्यो एउटा पालिका केन्द्रित भएको छ। दूरदराजमा काठमाडौँको लागि समस्याको विषयवस्तु नहोला, दूरदराज हिजै बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10, 11, 12 जहाँ कौपन गाउँ विकास समिति थियो, त्यो कौपन गाउँ विकास समितिले यी सबै अधिकार राख्थ्यो। तर अब अहिले केन्द्रीकृत कहाँ भएको छ, यो 6वटा नगरपालिका 6वटा गाउँ विकास समितिको केन्द्रीकृत रूपमा चाहिँ गलफुटा अथवा 8 नम्बर वडा अथवा माङ्गाल गाविसमा छ। र हिजो यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, बजेट व्यवस्थापन गर्नेसम्मको हैसियत राख्थ्यो। यहाँ योजना अनुगमनदेखि लिएर सबै कुरा फरफारक यहीँ हुन्थ्यो, नागरिकको घरको नक्सा पास यहीँ हुन्थ्यो। अब यी सबै कुरा केन्द्रीकृत यहाँ भइरहेको छ। र यस कारणले गर्दाखेरि पनि अनि फेरि हामी चाहिँ अहिले वडाध्यक्षलाई चाहिँ आजको दिनमा मैले भन्दाखेरि चाहिँ अहिलेको संरचनामा केही सुधार नगर्ने भने यसले विशुद्ध सिफारिस अधिकारी बनाइरहेको छ। मैले पहिलेदेखि भन्दै आएको कुरा सिफारिस हामी सामान्यभन्दा सामान्य विषय त हो। बजेट हामी काठमाडौँ महानगरपालिकाको प्र्याक्टिस के छ भने काठमाडौँ महानगरपालिका बजेट जति सिलिङमा तोकेको छ बजेट, उहाँहरूको वडा केन्द्रित बजेट सिलिङमा तोकेको त्यो किताबमा पब्लिस हुन्छ र त्यसका लागि त्यो बजेट कहाँ पठाइन्छ, वडा कार्यालयमा पठाइन्छ।
र वडा कार्यालयले त्यो सिलिङमा तोकेको आफ्नो बजेटको योजना सम्झौता पनि यहीँ गर्छ र योजनाको फरक फरक पनि हुन्छ। खालि नगरपालिका नगर स्तरीय बजेटका लागि नगरपालिका पठाउने गर्छ। सिमिलरली नक्सा पास पनि त्यहीँ हुन्छ। त्यो काठमाडौँ महानगरपालिकामा गरेको छ। अब संविधानमा त्यो विविधता त म सोचेको छैन। काठमाडौँ महानगरपालिकाले त्यो गरिदिने, गर्न पाउने, अथवा चाहिँ बुढानिलकण्ठ नगरपालिका अथवा नगरपालिकाले अथवा महानगरपालिकाले गर्न पाउने, नगरपालिकाले नपाउने अथवा गाउँपालिकाले गर्न नपाउने भन्ने कुरा छैन। तर यसलाई विविधीकरण प्र्याक्टिसेसको रूपमा चाहिँ विविधीकरण प्र्याक्टिसेसको रूपमा चाहिँ विविधीकरण गर्न खोजिएको छ। त्यस कारणले गर्दाखेरि यो सामान्य विषयवस्तु चाहिँ मैले उठाएको विषयवस्तु आज पनि
बजेटको भोल्युम कम भएर कार्यक्रमहरूको हाम्रो योजनाहरूको सङ्ख्याहरू कम भएको कारणले पनि त्यस्तो भएको हुनसक्छ।
होइन। तपाईँ के लाग्छ भने आज तपाईँको समस्याको सन्दर्भमा चाहिँ पालिका गाउँपालिकाकै सन्दर्भमा एउटा गाउँ विकास समितिको भूगोल भने कत्रो ठुलो भूगोल हुन्छ। सामान्य सेवा प्राप्त गर्न नगरपालिका अथवा पालिका केन्द्रित सेवा प्राप्त गर्नका लागि नागरिक कहाँ जानु पर्यो? सबै त नगरपालिका के अरे सबै चाहिँ वडासँग सम्बन्धित विषयवस्तु पनि हुँदैन। पालिकामै गर्नुपर्ने कामका लागि त नागरिक त त्यहाँ जानु पर्यो। हिजो तर पालिकामै पालिका अन्तर्गतको हिजो गाउँ विकास समितिको वडामा हुने काम पनि आज के हुने कन्डिसन भयो पालिका। मैले अघि नै भनेको कुराहरू केही केही कुराहरू त्यस कारणले गर्दाखेरि अनि तीन तहको सरकारमा पनि जुन खालको संयोजनकारी भूमिका हुनुपर्थ्यो त्यो संयोजनकारी भूमिका हुनु पनि सकिएको छैन। र बजेटमा अब यो पालिदेखि चाहिँ अलिक केही बजेटका सन्दर्भमा पनि कुन तहको सरकारले कुन काम गर्ने अथवा कुन भोल्युममा काम गर्ने, कुन भोल्युममा काम गर्ने, कुन भोल्युममा काम गर्ने र भोल्युम अन्तर्गत पनि कुन क्षेत्रमा काम गर्ने भन्ने कुराको पनि क्लासिफिकेसन गरिएन, वर्गीकरण पनि गरिएन।
कति सिलिङसम्मको बजेट चाहिँ चलाउने भन्ने
त्यसले गर्दा पनि समस्याको विषयवस्तु भयो। अनि सङ्घीय सरकारको कतिपय मोडलहरू, योजना, कतिपय चाहिँ कानुनहरू हामीले बनाइसक्यौँ। हाम्रो चाहिँ सूची, हाम्रो चाहिँ तिनै तहको संविधानले दिएको अधिकारको तिनै तहको सूचीमा रहेका चाहिँ कानुन बनाउने कुरामा चाहिँ सङ्घीय सरकारको कानुन र प्रदेशको सरकारको कानुन नबनेको खण्डमा हामीले कानुन बनाएर कार्यान्वयन गर्ने कुरामा पनि समस्या छ। दुईटा तहको कानुन नहुँदाखेरि हामीले मात्र बनाएको कानुनले पनि त्यो कुरा चाहिँ अप्लाई गराउन सकेन। र कति कानुनहरू चाहिँ सङ्घीय कानुनहरू नबनेकाले, चाहे त्यो शिक्षाको कुरा भर्खर अहिले भर्खरै शिक्षाको कुरा पनि हामीले बुढानिलकण्ठ नगरपालिकामा केही अगाडि नै प्रधानाध्यापक नियुक्तिका लागि एउटा बोल्ड डिसिसन गर्न खोज्यौँ विद्यालय सुधारका निमित्त।
त्यसमा पनि मुद्दा पर्यो।
त्यसका लागि मुद्दा पऱ्यो, त्यसबाट हामी ब्याक हुनु पऱ्यो। हामी के भने विद्यालय सुधारका निमित्त 10+2 सम्मको शिक्षा स्थानीय तहको भनिएको थियो संविधानमा, त्यो स्पिरिट प्रयोग गरेर 10+2 सम्मको शिक्षा हामीले सुधार गर्नुपर्ने, त्यो शिक्षाका लागि हामीले हेरविचार गर्नुपर्ने, त्यसका लागि हामीले कानुन बनाउन सक्ने भनेपछि त्यहाँ काम गर्ने शिक्षक, प्रधानाध्यापक जोसुकै भए पनि त्यसलाई राख्ने हटाउने त्यो सन्दर्भमा पनि डिसिसन गर्न सक्ने त त्यो अधिकार राख्नुपर्ने हो नि त, क्षेत्राधिकारभित्र परेको विषयवस्तु पनि त्यसमै काम गर्ने कुरा पनि हामीले कार्यविधि बनाएर त्यो कुरा अप्लाई गर्न सकेनौँ। भनेपछि सामान्य यिनै विषयवस्तुमा चाहिँ संयोजनकारी भूमिका हुन नसक्दा तिनै तहको सरकारको बिचमा चाहिँ
यसमा चाहिँ हजुरलाई मैले रोकेँ, यो प्रसङ्ग पछि फेरि पनि आयो भने कुराकानी गरौँला। यो लेटेस्ट कुराकानी पनि गरौँ। प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्षज्यूले निर्वाचित एमालेका वडा अध्यक्षहरूलाई प्रशिक्षित गर्नुभयो, तपाईँ पनि त्यो कार्यक्रममा सहभागी हुनुभएको थियो।
हजुर
त्यसमा चाहिँ तपाईँहरूले यो सुझाव दिनुभएको छ कि छैन?
अस्तिको चाहिँ प्राइम
सिधै प्रधानमन्त्रीसित जोडिने कुरा भएको भएर
मिनिस्टरसँग चाहिँ अस्तिको विषयवस्तुमा चाहिँ खालि वान वे मात्र भयो। प्राइम मिनिस्टरको अब अलि बढी चाहिँ यो टु वे कन्भर्सेसन हामीले पनि सोचेका थियौँ, टु वे कन्भर्सेसन हुन्छ भन्ने सोचेका थियौँ, टु वे कन्भर्सेसन भएन। टु वे कन्भर्सेसन नभएका कारणले उहाँको समय निश्चित समयका लागि आउनुभयो, निश्चित समयका लागि यद्यपि हामीले सुझाव चाहिँ लिखित रूपमा सुझाव दिएका छौँ, लिखित रूपमा दिएको सुझावले चाहिँ
यो बजेटमा, यो नीति कार्यक्रममा यो कुरा सम्बोधन होला जस्तो लाग्छ,
लिखित रूपमा सुझाव रूपमा दिएका छौँ र कमिटीले त्यो कुरा चाहिँ देशभरि भएका, देशभरि भन्दा पनि बागमती प्रदेशको वडाध्यक्षहरूको भेला भएका हिसाबले बागमती प्रदेशभित्र वडाध्यक्षले भोग्नु परेको उल्झन, वडाध्यक्षले भोग्नु परेको समस्या, नीतिगत रूपमा भएका समस्या, कार्यान्वयनमा भएका समस्याहरूको बारेमा चाहिँ हामीले आफ्नो ठाउँमा जे भोगेका छौँ त्यो कुरा चाहिँ लिखित रूपमा पठाएका छौँ। र त्यो काहीँ न काहीँ त्यो कुरालाई चाहिँ सर्ट लिस्टिङ कमिटीले गर्नेछ। सर्ट लिस्टिङ गरेर कमिटीले चाहिँ त्यो सुझावलाई चाहिँ प्राइम मिनिस्टर अथवा तत्तत् मन्त्रालयसँग केन्द्रित तथा प्रधानमन्त्रीसँग केन्द्रित कुरालाई चाहिँ र प्रदेश सरकारसँग पनि केन्द्रित र पालिकासँग सन्दर्भित केन्द्रित पनि कुराहरू छन् र त्यो कुरामा चाहिँ सम्बोधन हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
आशावादी हुनुहुन्छ तपाईँ? हामीले यो कुराकानी गरिरहँदाखेरि स्थानीय तहलाई चाहिँ अहिले एक किसिमले पिँजडाभित्र राखिदिएर एउटा बाउन्ड्रीभित्र राखेर दौड भनेर भनिरहेको भन्ने कुरा चाहिँ जस्तै गाउँपालिका महासङ्घको कार्यक्रमहरूमा, नगरपालिका महासङ्घको कार्यक्रमहरू पनि यी कुराहरू उठ्ने गर्छ। त्यहाँको प्रतिनिधित्व जो जसले गर्नुहुन्छ उहाँहरूले पनि त्यो कुरा भन्नुहुन्छ। इभन सङ्घीय सरकारले बजेट काटेर उहाँहरू धरनामै गएर अघिल्लो वर्ष त बजेट फिर्ता हामीले लिएर आउनु पर्यो भनेर अलिकति काटिएको बजेट थपेर लिएर आउन सक्ने अवस्था समेत बनेको थियो। अब त्यो सन्दर्भमा जुन तपाईँले निर्वाचित हुँदै गर्दा ल हामीले त यस्तो गर्न सकिएला, अब हामी नयाँ संविधान लिएर गइरहेको छौँ, जनतालाई सिंहदरबारको अधिकार घर घरमा भनेर अभियान नै लिएर अघि हजुरले भन्नुभयो जस्तो चुनावी अभियान पनि हामीले त्यो अनुसार सञ्चालन गरेका थियौँ। त्यो एक्साइटमेन्ट 8 वर्ष अगाडिको अहिले पनि हजुरको कायम नै छ कि होइन, यसलाई चाहिँ मोडिफाई गर्नुपर्ने अवस्था रहेछ भन्ने तपाईँलाई लाग्छ?
होइन, अहिले चाहिँ के भने यो त फेरि दिने लिने भन्ने कुरा चाहिँ राज्य सत्तासँग सधैँभरि कुनै पनि सत्ताले एउटा अर्को सत्तासँग चाहिँ, किनभने यो के अहिले पनि के ठानिएको छ भने त्यो केन्द्रीकृत प्रणालीसँग चाहिँ यो अधीनस्थ प्रणालीहरू हुन् यी सरकार भन्ने कुरा चाहिँ माइन्डसेट छ। यद्यपि त्यसका लागि फेरि फरक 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 क्षेत्राधिकार तोकिएको छ, फरक फरक स्थानीय तहको क्षेत्राधिकार फरक छ, सङ्घीय सरकारको क्षेत्राधिकार फरक छ। यद्यपि मुलुकको सबै कुराको केन्द्रीकृत सत्ताको प्र्याक्टिस त सङ्घीय सरकारले गर्ने नै हो, तर त्यसका लागि हाम्रा विषयवस्तु फरक छन् र केन्द्र सरकारको विषयवस्तु फरक छन्।
त्यही त एक्साइटमेन्टको कुरामा जोड्न लागेको थिएँ मैले।
र
जोड्न चाहिँ यो पनि फेरि हजुरले भन्नुभयो जस्तो कस्तो हो भने संविधानको अनुसूचीमा चाहिँ एकल अधिकार भनेर दिएका कुराहरू स्थानीय तहको एकल अधिकारभित्र पनि हामीले त्यो अनुसारको प्र्याक्टिस गर्न त पाइरहेको छैनौँ नि भन्ने कुरा पनि छ नि त।
दिएका एक्ज्याक्टली होइन, त्यही कुराको सन्दर्भमा पनि छन् ती समस्या भएका समस्या छन्। यस कारणले के लाग्छ भने यो माथि माथि बस्नेहरूलाई चाहिँ केही तल चाहिँ कमी गर्न पाए हुन्थ्यो कि, अथवा चाहिँ अधिकारलाई सिधै प्रत्यायोजन। अहिले पनि त्यो प्रादेशिक पुलिसका संरचनामा केही कुराहरू तपाईँले सुन्नुहुन्छ, सिमिलर त्यस्ता धेरै कुराहरू छन्। अहिले तपाईँको यही सहकारीकै सन्दर्भमा पनि अलिकति समस्याको विषयवस्तु, त्यही कुराले पनि केही समस्या भएका विषयवस्तु छन्। किनभने ठ्याक्कै चाहिँ स्थानीय सरकार स्थानीय तहमा रहेका सहकारीका सन्दर्भमा हाम्रो अधिकार भए तापनि त्यो कुरालाई फेरि पुलिस प्रशासन भएका हिसाबले अलिक पृथक खालको छ। र यो मैले के बुझिरहेको छु नि, यो अधिकारका लडाइँ चाहिँ रहिरहेको छ, तर यद्यपि पाएका उपलब्धिलाई संस्थागत गर्ने कुरा चाहिँ अधिकतम हामीले चाहिँ हाम्रो अधिकारलाई चाहिँ अधिकतम प्रयोग गर्न कोसिस गर्ने हो। त्यसका लागि चाहिँ कहिलेकाहीँ चाहिँ माथिल्ला तहसँग अथवा प्रदेश सरकारसँग अथवा सङ्घीय सरकारसँग हामी आफैले त्यसका लागि चाहिँ आफ्नो अधिकारका लागि हाम्रो ठाउँबाट गर्नुपर्ने त्यो पहल कदमी चाहिँ हामीले सदैव जारी रहनेछ। र त्यस कारणमा चाहिँ फेरि यो भएन, यो पनि हुँदैन, यो गर्न सकिँदैन भन्ने कुरा चाहिँ ठानेर हाम्रा कामलाई थाती राख्ने अवस्था चाहिँ बन्दैन। हामी त्यसका लागि निरन्तर पहल कदमीमा रहनेछौँ, किनभने हामी त्यो नागरिकका लागि चाहिँ त्यसका लागि त्यो पहल कदमी लिन्छौँ, हामी यो बनाउँछौँ, यो गर्छौँ भन्ने कुरा चाहिँ हामीले त्यो हाम्रो एकल अधिकारको सूची अथवा साझा अधिकारको सूचीमा रहेर पनि नागरिकलाई केन्द्रमा राखेर विकास निर्माणको गतिविधि अथवा चाहिँ सुशासनको गतिविधि दिनका निमित्त पनि हामी त्यसका लागि सदा तत्पर रहनेछौँ।
त्यो त्यो
फरक फरक तहका सरकारसँग पनि त्यसका लागि हाम्रो चाहिँ एक खालको चाहिँ पहल कदमी सदैव हुन्छ र गर्नुपर्छ त्यसका लागि।
यो 8 वर्षको अवधिमा 10 नम्बरमा उल्लेखनीय कामहरू हजुरले सुनाउनु पर्दा यो सानो सानो त नसुनाउ, किनभने तपाईँले धेरै ठुला ठुला कामहरू पनि गर्नुभएको छ, ती सूचीहरू चाहिँ सुनाउन थोरै सूची चाहिँ।
अब बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 खास गरी जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा ठुलो वडा, मतदाताको हिसाबले पनि यो निर्णायक शक्ति अथवा ठुला वडा भएको हिसाबले पनि मैले यो बिचमा पनि केही चाहिँ उल्लेखनीय कामहरू, जस्तो कि हामी शिक्षाको क्षेत्रमा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा बुढानिलकण्ठ नगरपालिकाले केही अगाडि आफैले सञ्चालन गर्ने घोषणा गरेको कपन बहुमुखी क्याम्पस यो मेरो कार्यकालमा यो 8 वर्षको टेनरमा यसको भौतिक पूर्वाधारको काम सम्पन्न भयो र भौतिक पूर्वाधारको काम सम्पन्न गर्ने काम लगभग हामी फाइनल चरणमा छौँ र जहाँ अहिले चाहिँ सङ्कायका हिसाबले शिक्षा सङ्काय र व्यवस्थापन सङ्काय, त्यो सङ्काय चाहिँ हाम्रो त्यहाँ पठन पाठन भइरहेको छ र त्यसलाई चाहिँ पछिल्लो समय चाहिँ समुदायले त्यो संस्था चाहिँ सञ्चालन गर्न नसक्ने कन्डिसन भइसकेपछि अब बुढानिलकण्ठ नगरपालिकाले चाहिँ हाम्रो नीतिमा चाहिँ हरेक नागरिक यहाँका नागरिक चाहिँ स्नातक हुनेछन् भन्ने हाम्रो नीतिमा थियो। त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि पनि यो कलेज चाहिँ बुढानिलकण्ठ नगरपालिकाले सञ्चालन गर्नुपर्छ भन्ने अभिप्रायले बुढानिलकण्ठ नगरपालिकामा उच्च शिक्षा अथवा युनिभर्सिटी लेभलको एजुकेसनका लागि पनि बुढानिलकण्ठ नगरपालिकाले चाहिँ आम नागरिकका लागि चाहिँ कन्सियस छ भन्ने कुराको दृष्टान्तका निमित्त बुढानिलकण्ठ नगरपालिकाले सञ्चालन गर्यो यो शिक्षाको क्षेत्रमा। अर्को बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा अर्को एउटा ठुलो स्कुल छ, सामुदायिक विद्यालय, जो नमुनाको विद्यालयको रूपमा नेपाल सरकारको नमुना विद्यालय कार्यक्रममा रहेको पनि छ र त्यसमा चाहिँ पूर्वाधार, भौतिक पूर्वाधारमा चाहिँ ठुलो उल्लेखनीय उपलब्धि हामीले हासिल गर्यौँ यो बिचमा। र त्यहाँको रिजल्ट पनि पछिल्ला दिनहरूमा रिजल्ट पनि र सामुदायिक विद्यालयमा यहाँका पब्लिकहरू पनि इन्गेज गर्ने, पब्लिकका छोराछोरी पनि पढ्ने खालको वातावरण चाहिँ यो बिचमा हामीले बनाउन सफल भयौँ। अनि सँगसँगै यहाँ नगर अस्पताल, बुढानिलकण्ठ नगरपालिकाको नगर अस्पताललाई चाहिँ बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मै ल्याउन सक्यौँ र यसले खास गरी बुढानिलकण्ठ नगरवासीहरूको लागि चाहिँ जेनरल प्र्याक्टिसको फर्स्ट हस्पिटलको रूपमा चाहिँ यो हस्पिटल इस्टाब्लिस हुने हाम्रो लक्ष्य रहेको छ। र यहाँबाट चाहिँ नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्नका लागि चाहिँ यो ठाउँबाट चाहिँ, किनभने वर्षौँदेखि चाहिँ कुनै ठाउँमा बन्न खोजिरहेको हस्पिटललाई बन्न नसकिरहेको बेलामा चाहिँ मेरो पहल कदमीमा चाहिँ यो वडा नम्बर 10 मा ल्याउनका लागि सफल भयौँ र भौतिक पूर्वाधारको काम पनि सकिएको छ। र अहिले अघिल्लो वर्षदेखि हामीले सञ्चालनमा ल्यायौँ र यो वर्षदेखि 24 घन्टा पनि सञ्चालनमा ल्यायौँ। यसले चाहिँ खास गरी नागरिकको स्वास्थ्यका लागि चाहिँ हेरचाह गर्ने कामका लागि चाहिँ यो अस्पताल तल्लीन हुनेछ र यहाँबाट पनि स्वास्थ्य सेवा प्रदान गर्ने कुरामा हामी लागिरहेका छौँ। र अर्को कुरा चाहिँ खास गरी स्पोर्ट्सको गतिविधिको निमित्त बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा ह्यान्डबल खेल मैदानको रूपमा चाहिँ परिचित एउटा मैदान थियो, खालि त्यो मैदान मात्र थियो, त्यसमा पूर्वाधार केही पनि बनेको थिएन। र यो बिचमा ह्यान्डबल पूर्वाधार मैदानलाई चाहिँ त्यहाँ बहुउद्देश्य पूर्वाधार मैदानको रूपमा चाहिँ त्यसलाई हामीले नामाकरण गरेका छौँ। त्यो मैदानमा सबै खालका गेमहरू जहाँ 7 ए साइड केन्द्रित ह्यान्डबल एउटा चाहिँ मुख्य खेलको रूपमा रहे तापनि त्यहाँ फुटबल, त्यहाँ चाहिँ बास्केटबल अथवा चाहिँ सामान्य क्रिकेटको 6 ए साइड क्रिकेटहरू पनि खेल्ने मिल्ने खालको गतिविधिका लागि पनि त्यो मल्टिपल अब त्यहाँ मार्सल आर्ट्सको विभिन्न इभेन्टहरू पनि त्यहाँ गर्ने किसिमको चाहिँ मल्टिपल भेन्यूको रूपमा चाहिँ त्यो भर्खरै हामीले त्यो काम त्यसको सम्पन्न गरेको। र यहाँबाट चाहिँ खास गरी हाम्रो खेलकुदको प्रवर्धन गर्नका निमित्त कपनमा हिजोदेखि नै त्यहाँ विभिन्न खेलकुद गतिविधि त्यो ग्राउन्डमा केन्द्रित भएका हिसाबले प्यारापिट सहितको मैदान हामीले बनाएका छौँ र अरू बाँकी कामहरूको पनि कम्प्लिट गर्नका लागि हामी अहिले यो वर्ष पनि बजेट विनियोजन गरेका छौँ र आउँदो वर्ष पनि त्यसको चाहिँ अरू खास गरी ब्युटिफिकेसनका काम र अरू पूर्वाधार खेल पूर्वाधारसँग जोड्ने कुराका लागि पनि हामी कम्प्लिसन गर्ने गरी काम गर्छौँ। र यो एउटा चाहिँ खेलकुदको क्षेत्रमा पनि यो ह्यान्डबल इन्टरनेसनल इभेन्ट, ह्यान्डबलको इन्टरनेसनल इभेन्ट गर्न सकिने भेन्यू सँगसँगै अब मल्टिपल भेन्यूको रूपमा चाहिँ यो गेम, यो खेलकुद मैदानलाई हामीले विकसित गरेको हिसाबले पनि यो एउटा उल्लेखनीय कामका रूपमा पनि यो बिचमा भएको छ। र सँगसँगै यो बिचमा धोबीखोलाको करिडोर चाहिँ खुल्न सकेको थिएन। खास गरी 25वटा चाहिँ त्यहाँ भूमिहीनहरूको चाहिँ बस्ती थियो, करिडोरसँग अट्याच बस्ती थियो। त्यो वर्षौँदेखि त्यसको सम्बोधन गर्न नसकिरहेको थियो, उहाँहरूको उचित व्यवस्थापनका लागि सम्बोधन गर्न नसकिँदाखेरि त्यहाँ करिडोर डेभलप गर्न सकिरहेको थिएन। यो बिचमा हामीले त्यो 25 घरलाई चाहिँ कुनै ठाउँमा अर्को ठाउँमा लिएर जाने स्थानान्तरण गर्ने काम पनि गऱ्यौँ र सँगसँगै कतिलाई चाहिँ उहाँहरूको जहाँ अन्यत्र घरबास भएका मानिसहरूलाई चाहिँ उहाँहरूलाई उचित व्यवस्थापन, उहाँहरूको क्षतिपूर्ति दिएर उचित व्यवस्थापन गरेर त्यहाँबाट अन्यत्र पठाउने काम गरेर 10 घरलाई अर्को ठाउँमा स्थानान्तरण गर्यो भने 15 घरलाई चाहिँ उहाँहरूको अन्यत्र सम्पत्ति पनि थियो र उहाँहरूका लागि केही व्यवस्थापन गर्नका लागि चाहिँ क्षतिपूर्ति दिइसके पछाडि राहत स्वरूप उहाँहरूलाई रकम उपलब्ध गराइसकेपछि उहाँहरू गइसके पछाडि त्यहाँबाट अहिले धोबीखोला चाहिँ हाम्रो खास गरी कपन बेलका कपन, भङ्गाल, चुनीखेलका मानिसहरूको लागि वरदान साबित भइरहेको छ अहिले हाम्रो चाहिँ सडक सञ्जालका हिसाबले पनि। र त्यहाँ चाहिँ यो सडक सञ्जालको यो खास गरी पाथिभरा बस्तीसँग जोडेको विषयवस्तु हो, जहाँ बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 को सबैभन्दा ठुलो स्लम बस्ती हो। त्यहाँ चाहिँ यो भूमिहीन र अव्यवस्थित बसोबास त्यहाँ भइरहेका छन् पनि त्यहाँबाट 25 घरलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेपछि त्यो धोबीखोला करिडोर चाहिँ अहिले नौलिन थानसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ, नौलिन थानसम्म विकास भएको छ। अनि त्यो बिचमा चाहिँ खास गरी ग्रिन बेल्ट इस्टाब्लिस गर्न ग्रिनरीका निमित्त पनि बुढानिलकण्ठ नगरपालिकाले आफैले यो 3245वटा बिरुवा चाहिँ यो बेल्टमा चाहिँ रोपेर त्यसलाई चाहिँ त्यो बिरुवा आज चाहिँ अलि हुर्केको छ, बढेको छ, यसको सौन्दर्यता पनि अलिकति बढेको छ। यही बिचमा धोबीखोला सरसफाइ पनि हामीले गरेका छौँ। बुढानिलकण्ठ नगरपालिकाको आफ्नै साधन स्रोतबाट चाहिँ धोबीखोला सरसफाइ गरेर चाहिँ अहिले धोबीखोला चाहिँ पहिलेको भन्दा ढलहरूको व्यवस्थापन पनि गरिएको छ। ढलहरूको व्यवस्थापन गर्नका लागि ट्रिटमेन्ट प्लान्टमा जानका निमित्त त्यो चाहिँ बागमती करिडोरले गरेको छ। त्यसलाई पनि कहीँ कहीँ चाहिँ समस्या भएको डिरेक्टली जोड्ने कुरालाई पनि हामीले बन्द गरेर चाहिँ अहिले त्यहाँ कञ्चन पानी बग्ने अवस्था बनेको छ, त्यसले सुधार गरेको, त्यो ग्रिनरी मेन्टेन गरेको कुरा पनि देखिन्छ। र यहाँ वडा नम्बर 10 मा चाहिँ हामी अर्को एउटा भूकम्प स्मृति पार्क छ, त्यो पार्क बनाएका छौँ। त्यो सामान्य जमिनमा छ, त्यो सामान्य जमिनमा भएकोलाई पनि अलिक व्यवस्थित बनाउन कोसिस गरिरहेका छौँ। सँगसँगै सिद्धेश्वर मन्दिरमा चाहिँ त्यो सार्वजनिक जग्गा भएको स्थान थियो, त्यो अहिले भिरालो जमिन पनि थियो, त्यो भिरालो जमिन भएको स्थानलाई चाहिँ अलि त्यो ग्रिन बेल्ट सँगसँगै त्यहाँ चाहिँ ग्रेटर सिद्धेश्वरको अवधारणा अनुरूप चाहिँ हामी त्यसलाई सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा लागिरहेका छौँ। र अहिले पछिल्लो समय चाहिँ हामीले बुढानिलकण्ठ नगरपालिकामा सार्वजनिक जग्गा संरक्षण समिति बनाइरहेका छौँ। त्यो सार्वजनिक जग्गा संरक्षण समितिबाट चाहिँ कतिपय सार्वजनिक जग्गाहरू चाहिँ वर्षौँदेखि मिचेको त्यो सार्वजनिक जग्गाहरूको अभिलेख पनि नभइरहेको सार्वजनिक जग्गालाई पनि अभिलेख राख्ने र अतिक्रमण गरेर बनाएका संरचनाहरूका सन्दर्भमा पनि त्यसको लेखाजोखा राख्ने र त्यसलाई चाहिँ एउटा प्लानका साथ चाहिँ हामी त्यसलाई सार्वजनिक जग्गा चाहिँ सरकारको माताहतमा, हाम्रो माताहतमा ल्याउनका लागि पनि त्यो सार्वजनिक जग्गाको माध्यमबाट हामीले काम गरिरहेका छौँ। त्यही नै अहिले विशेष गरी मैले चाहिँ आम पब्लिकका बिचमा अब कति कति हजार मिटर चाहिँ बाटो कालो के अरे पत्रे गर्ने काम अथवा ढलान गर्ने काम, ढुङ्गा छाप्ने काम अथवा ढल हाल्ने कामसँग चाहिँ मैले यतातिर गइनँ र खास गरी नागरिकले देखिने गरी फिल गर्ने गरी चाहिँ यो कुरा र कार्यालयमा बसेर चाहिँ यहाँको सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउने मेरो अर्को कुरा। कार्यालय बाहिर म विशेष गरी विकास निर्माण फोकस हुने कुरा हुन त बिहाइन्ड the scene त यहीँ बसेर प्लानिङ गर्ने कुरा हो, तर आम नागरिकहरूको बिचमा त्यो देखिने कुरा चाहिँ विकास निर्माणको पूर्वाधार हो भने यहाँ आइसकेको नागरिकलाई चाहिँ बिना कुनै उल्झन, बिना कुनै झन्झट यहाँको सेवालाई चाहिँ प्रभावकारी बनाउनका निमित्त पनि खास गरी यहाँ वडा अध्यक्ष भएका हिसाबले, यो कार्यालयको प्रमुख भएका हिसाबले पनि त्यसका लागि चाहिँ सबैभन्दा ठुलो भूमिका मेरै हुने हिसाबले पनि यहाँ रहेका नागरिकलाई चाहिँ सामान्यभन्दा सामान्य विषयवस्तुमा पनि सम्बोधन गर्नका लागि लागेर त्यो खालको सुशासनको प्रत्याभूति हुने गरी सेवालाई चाहिँ छिटो छरितो दिनका लागि पनि तल्लीन हुने कुरामा पनि लागिरहे र त्यसका लागि लागिरहेको छ। त्यो खालको फिडब्याक पनि नागरिकको राम्रो पाइरहेको कुरा छँदैछ।
नागरिकको कुरा हजुरले अन्त्यमा जोड्नुभयो र यो चाहिँ हामीले सबै जति क्रियाकलापहरू गरिरहेका छौँ ती सबै नागरिकसँगै जोडिने कुराहरू पनि भए।
हजुर।
अब पब्लिक पार्टिसिपेसनको हिसाबले चाहिँ जनसहभागिताको हिसाबले उहाँहरूको सहभागिताको सुनिश्चितता तपाईँले कसरी गराउनु भएको छ परियोजनाहरूमा, योजनाहरूमा?
अब हामी खास गरी योजना तर्जुमामा अहिले यतिखेर योजना तर्जुमा गरेको छ। योजना तर्जुमाले नेपाल सरकारको दिग्दर्शनमा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत नै हाम्रो योजना तर्जुमा गर्ने बखतमा चाहिँ योजनालाई सेलेक्सन गर्नु अगावै चाहिँ बस्ती स्तरमा गएर योजनाहरूलाई चाहिँ सङ्कलन गर्ने काम गर, बस्ती स्तरको योजनाहरूलाई चाहिँ सङ्कलन गरेर ल्याइसके पछाडि ती योजनाहरू चाहिँ तोकिएको मेकानिजममा छन् कि छैनन् र त्यसले चाहिँ आर्थिक विकासको अवस्था बन्छ कि बन्दैन, त्यस्ता योजनालाई चाहिँ इन्डोर्स गरेर लिएर जाऊ भन्ने कुरा हुन्छ। र हामी त्यसका लागि चाहिँ खास गरी तल्लो तहमा चाहिँ बस्ती स्तरमा चाहिँ पहिलो लेभलमा चाहिँ हामी बस्ती स्तरमा योजना छनौटका लागि जान्छौँ। यो बितेको हामीले अघिल्लो कार्यकालदेखि नै प्र्याक्टिस हो र यो कार्यकालमा पनि हामीले खास गरी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित बालुवाखानी, मिलनचोक वडा कार्यालय केन्द्रित गरेर हामीले दुई तिनवटा ठाउँमा यसरी बस्ती केन्द्रित गरेर त्यो बस्ती तोकेर नै बस्ती केन्द्रित गरेर चाहिँ हामीले योजना तर्जुमा गऱ्यौँ। त्यहाँ चाहिँ खास गरी हामी नागरिकलाई आह्वान गर्छौँ, त्यहाँ भएका टोल सुधार समितिहरूलाई पनि त्यसको जानकारी गराउँछौँ। हामीसँग अर्को भनेको चाहिँ टोल सुधार समितिहरू चाहिँ हाम्रो चाहिँ नजिक भएर काम गर्नुहुन्छ। हाम्रो सामान्यभन्दा सामान्य गतिविधि पनि हामी टोल सुधार समिति महिला समूहहरूका माध्यमबाट प्रवाह गर्ने गर्छौँ र उहाँहरूलाई चाहिँ त्यो कुरामा चाहिँ समावेश गर्ने, उहाँहरूको सहभागिता पश्चात नै हाम्रो योजना चाहिँ बृहत्तर बनाउन, योजना चाहिँ सफल बनाउन र योजनालाई चाहिँ छिटो छरितो गराउनका लागि पनि भूमिका खेल्ने हिसाबले चाहिँ उहाँहरू आउनुहुन्छ र त्यहाँ चाहिँ छलफल हुन्छ र त्यो योजनाहरू कुन कुन योजनाहरू चाहिँ उहाँहरूको टोल बस्ती स्तरमा आवश्यकता पर्छ त्यो योजनालाई चाहिँ हामीले सङ्कलन गर्ने। सङ्कलन गरिसके पश्चात चाहिँ अनि हामी खास गरी ज्येष्ठ नागरिकको क्षेत्रमा, खास गरी महिलाको क्षेत्रमा, फेरि पनि अनि टोल सुधार समितिको क्षेत्रमा, युवाहरूको क्षेत्रमा, बालबालिकाको क्षेत्रहरूमा पनि फेरि छुट्टा छुट्टै बैठक यो आह्वान पनि गर्छौँ र आह्वान गरिसकेपछि उहाँहरूबाट चाहिँ आएका फिडब्याकहरूलाई, उहाँहरूबाट आएका रचनात्मक सुझावहरूलाई, ती कार्यक्रमहरूलाई चाहिँ हामी कम्पाइल गर्छौँ। कम्पाइल गरिसके पछाडि हामीसँग भएको स्रोतका आधारमा चाहिँ कुन कुन कार्यक्रमहरूलाई आउँदो वर्षको समावेश गर्न सकिन्छ र बढीभन्दा बढी लाभग्राहीहरूलाई केन्द्रमा राखेर ती लाभग्राहीहरूको चाहिँ उहाँहरूको सुझावलाई र उहाँहरूको चाहिँ लाभग्राहीको सङ्ख्यालाई हेरेर चाहिँ बढीभन्दा बढी लाभग्राही हुने किसिमले चाहिँ र बढीभन्दा बढी इफेक्टिभ हुने किसिमले चाहिँ तीलाई चाहिँ योजना कार्यक्रम बनाएर चाहिँ हामी योजनाहरू बनाउने गर्दछौँ प्रत्येक वर्ष।
यो योजनाको छनौटको कुरा भयो, मैले अलिकति जोड्न खोजेको चाहिँ योजना कार्यान्वयनको तहमा नागरिकको सहभागिताको कुरा गरेर जोड्न खोजेको, किनभने टोल बस्ती भेलाबाट हामीले हजुरले भन्नुभएको जस्तो स्थानीय सरकार सञ्चालन ऐनले दिएको जुन निर्दिष्ट गरेको छ, जुन विधि छ, त्यो विधि अनुसारको योजना छनौटको 7वटा चरण पार गरेर हामीले योजना त लिएर आउँछौँ, बजेट त्यो अनुसारको विनियोजन गर्छौँ, रातो किताबमा प्रकाशित हुन्छ।
हजुर
तर ती प्रकाशित भइसकेपछिका योजनाहरूमा नागरिकहरूको जुन सक्रिय सहभागिता हुनुपर्ने हो कार्यान्वयनको लागि, त्यसमा चाहिँ के छ? पहिला चाहिँ हाम्रो योजना जस्तै बजेट कम हुँदाखेरि हजुरले भन्नु जस्तो गाविस हुँदाखेरि हामी यति सहभागितामा हामी यति बजेटै हामी पैसा हाल्छौँ, लागत साझेदारी हामी यति हुन्छ भनेर हामी बजेट माग्न जान्थ्यौँ। थोरै थोरै बजेट हुन्थ्यो, हामी हजारमा लाखमा बढीमा लाखमा काम गर्थ्यौँ। अहिले हामीले करोडमा काम गर्छौँ, लाख त हाम्रो सामान्य सबै योजनाको लगभग लगभग छँदै नै छ होइन, हजारका योजना त हामीले बनाउँदा पनि बनाउनु छोडिसक्यौँ।
हो,
त्यो अवस्थामा चाहिँ हाम्रो स्रोत चाहिँ धेरै परिचालन भइरहेको छ, तर नागरिकहरूको सहभागिता चाहिँ कम हुँदै गइरहेको छ। त्यसले गर्दा चाहिँ हाम्रा योजनाहरूमा अपनत्व पनि नागरिकहरूले चाहिँ कम लिन थाले। यो चाहिँ नगरपालिकाले गरेको काम त हो नि, यो चाहिँ ओडाले गरेको काम त हो नि, यो चाहिँ ओडाले गर्नुपर्छ, यो नगरपालिकाले गर्नुपर्छ, हामीले किन गर्ने, हामीले पैसा किन हाल्ने, हाम्रो सहभागिता किन चाहियो भने जस्तो योजना छनौट भइसकेपछि नै कार्यान्वयन चरणमा चाहिँ त्यो किसिमको समस्या पनि छ भनेर स्थानीय तहहरूमा चाहिँ भन्ने गर्नुहुन्छ। यहाँ चाहिँ तपाईँले त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यो एकदमै मैले फिल गरेकै सुरुवाती वर्षभन्दा पछिल्ला वर्षहरूमा चाहिँ यो एकदमै बढ्दो क्रममा छ। खास गरी खपन गाउँ विकास समितिकै सन्दर्भमा पनि 20% त्यतिखेर गाउँ विकास समितिले 20% कुनै योजनामा लगानी गर्दै गर्दा नागरिकले 80% सहभागिता जनाउनुहुन्छ। अब आज परिस्थिति फरक भइसकेको छ। मलाई थाहा भएअनुसार 74 सालमा हामी पहिलो कार्यकालमा पहिलो वर्ष काम गर्दै गर्दा त्यतिखेर योजनामा लागत सहभागिता, उपभोक्ताको लागत सहभागिता 20% थियो र 80% चाहिँ स्थानीय सरकारको थियो। र हामीले 2-3 वर्ष सरकार अथवा चाहिँ बुढानीकण्ठमा योजनाहरू सञ्चालन गर्दै गर्दा अथवा वडा कार्यालयमा बस्दै गर्दा के फिल भयो भने नागरिकले 20% उठाउनका लागि पनि समस्याको विषयवस्तु भयो। र यहाँ उपभोक्ता हिजो सरकारको कन्सेप्ट अहिले पनि अब गाउँ दूरदराजलाई हेर्ने हो भने 20% योजनामा 20% सहभागिता अथवा 30% आफ्नो स्थानीय तहको आफ्नै विशेषता छ, त्यसका लागि स्थानीय तह आफैले तोक्न पनि सक्छ। र नेपाल सरकारको केन्द्र सरकारले पनि 20% सहभागितालाई चाहिँ एउटा मानक बनाएको छ। 20% सहभागिता चाहिँ हरेक योजनामा 20% उपभोक्ताबाट हुने काममा चाहिँ 20% सहभागिता भन्ने गर्छ। र हामीले चाहिँ त्यो 20% सहभागितामा चाहिँ नागरिक, खास गरी नागरिकको फिजिकल सपोर्ट होस्, जनसहभागिता भनेको त फिजिकल सपोर्ट भएर नागरिकले उहाँहरूकै बिचमा जसका लागि चाहिँ योजना हो उहाँहरू नै त्यसको नेतृत्व गर्ने र नेतृत्व गर्दै गर्दै चाहिँ जनश्रमदान चाहिँ 20% 30% जनश्रमदान चाहिँ उहाँहरूको फिजिकल प्रेजेन्स अथवा एज अ त्यो विकास निर्माणको काममा चाहिँ उहाँहरूको इन्भल्भमेन्ट होस् र त्यहाँबाट चाहिँ उहाँहरूको इन्भल्भमेन्टमा त्यो पैसा चाहिँ उहाँहरूले कन्ट्रिब्युसन गरे जस्तो फिल होस् भनेर राखिएको। यद्यपि यहाँको सन्दर्भमा चाहिँ के भयो भने न उहाँहरू फिजिकली प्रेजेन्स हुनुहुन्छ, उहाँहरू न जनश्रमदान गर्नुहुन्छ। त्यसका लागि के हुन्छ भने उपभोक्ता समिति मार्फतबाट काम गर्नका लागि कोही निश्चित व्यक्ति तोकिएको हुन्छ र उपभोक्ताले त्यो पैसा तोकिएको पैसा उहाँ जनश्रमदान पनि गर्नुहुन्न र तोकिएको पैसा जनश्रमदान नगरिसके पछाडि त्यस योजनाका लागि कन्ट्रिब्युसन गर्नुपर्ने हो, त्यो कन्ट्रिब्युसन पनि गर्नुहुन्न। फलस्वरूप त्यो पैसा चाहिँ कोसँगबाट चाहिँ त्यो म्यानेज गर्न खोजिन्छ भने त्यो जसले काम गर्नका लागि ल्याइएको व्यक्ति हो त्यो व्यक्तिबाट चाहिँ त्यो पैसा चाहिँ व्यवस्थापन गर्न कोसिस गरिन्छ। यद्यपि त्यही योजनाबाट चाहिँ म्यानेज गर्न खोजिन्छ। यसले गर्दाखेरि चाहिँ योजनाको गुणस्तरमा समस्या आउने
भनेको उपभोक्ता समितिले अर्को काम गर्ने मान्छेलाई दिन्छ भने
काम खोजेर खोजेर यो अहिले आजको दिनमा सबैभन्दा काठमाडौँभित्र मलाई लाग्छ कुनै पनि धेरै कम स्थानीय तहमा मात्रै, काठमाडौँभित्रका धेरै कम स्थानीय तहमा मात्रै जहाँ पहिलो बाटोको ट्र्याक नै नभएको ठाउँमा अथवा नयाँ बाटो खोल्नुपर्ने ठाउँमा चाहिँ नागरिक सहभागिता एकदमै उत्साहजनक हुनसक्छ। तर हाम्रो जस्तो बाटो पनि बनिसकेको, बस्ती व्यवस्था पनि भइसकेको भन्ने ठाउँहरूमा चाहिँ आम नागरिक समिति बनाउने कुरासम्म चाहिँ इनिसिएसन देखिन्छ, त्यो पनि एकदमै धेरै पटक भनिसके पछाडि देखिन्छ। र समिति बनाइसके पछाडि त्यो 20% उठाउने कुरामा सङ्कुचन भइसकेपछि यसले गुणस्तरमा समस्या ल्याउँछ। किनभने उसले त थर्ड पार्टीलाई दिएको कुरा थर्ड पार्टीले त त्यहाँबाट उसले त्यो 20%को लागतका लागि पनि व्यवस्थापन गर्नुपर्ने, अनि त्यस पछाडि आफ्नो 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 लागि त्यो
त्यो चाहिँ कस्तो पनि देखिने गरिएको छ भने उपभोक्ता समितिका चेकबुकहरू चाहिँ हस्ताक्षर गरेर पहिले नै हजुरले भनेको थर्ड पार्टीहरूका ब्यागहरूमा स्ट्याम्प र चेक चाहिँ त्यो हामीले देखिने गरेको पनि छ होइन।
पहिले नै दिन्छ हो। एक्ज्याक्टली। अनि त्यो 20% पछाडि अब बाँकी त उसले काम गरिसकेपछि आफ्नो लागि पनि व्यवस्थापन गर्नुपर्ने, त्यो भइसके पछाडि यसले समस्याको विषयवस्तु हुन सकिन्छ भनेर
हामीले मैले यसमा जोड्न खोजेको चाहिँ किन पनि हो भने जस्तै हामीले कतै योजनाहरू बनाउँदाखेरि नागरिकहरूको आकाङ्क्षाहरू भन्दा पनि तपाईँहरूलाई यो गर्छौँ हामी, तपाईँहरूको ठाउँमा यो गर्छौँ भनेर फोर्सफुल्ली हामीले इम्प्लिमेन्ट गर्न खोजेका योजना हो कि जस्तो देखियो। तपाईँलाई यो के चाहिएको छ, तपाईँ आउनुहोस्, साझेदारी गर्नुहोस्, यसमा लागत साझेदारी पनि हुनसक्छ अथवा हजुरले भनेको जस्तो केही जनश्रमदान पनि हुनसक्छ, फिजिकल्ली नै पनि हुनसक्छ। त्यो नभइकन चाहिँ जस्तै यो ठाउँमा तपाईँहरूलाई गरिदिएको छ हामी गरिदिन्छौँ भनेर चाहिँ उहाँहरूको आवश्यकताभन्दा पनि हाम्रो आवश्यकताले चाहिँ त्यो योजना पो अगाडि बढायौँ कि भन्ने सन्दर्भबाट मात्रै गर्न खोजेँ।
यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ मलाई के लाग्छ, मैले अघि नै भने 20%, त्यसपछि 20%को लागत सहभागिता चाहिँ ले चाहिँ उपभोक्ता समितिले गर्ने कामको गुणस्तरमा कमी हुनसक्छ भन्ने कुरा हामीले के रिभाइज गऱ्यौँ, 10%मा झारेका छौँ।
हजुरले एकदम छोटकरीमा गरेर हामी एकदम अन्त्यतिर छौँ। गुणस्तरीयता
अहिले आजको दिनमा हामीले 10%मा झारेका छौँ। 10% झारिसके पछाडि अब किन नागरिकले पैसा कि त हामी 10%मा गरिसकेका छौँ। अर्को कुरा भनेको चाहिँ बढी यदि नागरिकको सहभागिता नहुने भने अर्को प्रक्रिया, अर्को खरिद प्रक्रियाबाट पनि त्यो काम गर्नका लागि फेरि हामीले बनाउने योजना चाहिँ मोस्ट अफ the के बस्ती स्तरबाट नागरिकले टोल सुधार समितिले भनेका योजनाहरू, हामी आफ्नो इन्ट्रेस्टले कुनै पनि योजना कि हाम्रा तिलस्मी योजनाहरू छन् भने ती तिलस्मी योजनाका लागि चाहिँ हामीले त्यो कुराको योजना बनाउने, खास गरी सार्वजनिक जग्गा संरक्षण र सार्वजनिक जग्गामा बन्ने संरचनाका लागि पनि नागरिकको भोइसहरूलाई चाहिँ हामी लिन्छौँ, नागरिकको आवाजहरूलाई सङ्कलन गर्ने काम गर्छौँ। तर पनि त्यो गर्दै गर्दा पनि यद्यपि सबैलाई सामरिक हिसाबले त्यहाँको महत्त्व राख्ने, सबैका लागि त्यसले सम्बोधन गर्ने खालको संरचना निर्माण गर्ने, त्यो कुरा संरचना निर्माण गर्ने क्रममा चाहिँ त्यो फेरि सार्वजनिक खरिद नै आकर्षण हुने विषयवस्तु हुन्छ। र अरू कुरामा चाहिँ सामान्यभन्दा सामान्य यहाँ गर्ने बाटोको कुरा त खानेपानीका कुरा होला, अरू कुराहरूका सन्दर्भमा चाहिँ हामीले त्यहीँका नागरिकलाई नै केन्द्रित गरेर नागरिकले भनेका योजना गर्छौँ। यद्यपि यहाँ चाहिँ अर्को समस्या के भने एक नागरिकको समयका व्यवस्थापनका कारणले गर्दाखेरि नागरिकको यहाँ कामकाजी नागरिक भएका हिसाबले पनि त्यो कुराको इनिसिएट गर्नका लागि त्यो नागरिकलाई हालेकै योजना पनि इम्प्लिमेन्ट गर्ने कुरामा समस्या देखिन्छ। एउटा कुरा कन्ट्रिब्युसन गर्ने कुराले समस्या देखिन्छ आजको दिनमा, किन अहिले के भइरहेको छ भने यहाँ मैले सम्पत्ति कर तिरिसके पछाडि अब मेरो दायित्व सकियो, अब मैले अरू कुनै तर कर चाहिँ तिर्नु पर्दैन भन्ने कुराको माइन्डसेट चाहिँ अहिले हाम्रो नागरिकहरूतर्फ भइरहेको छ। तर हामी अहिले के मोडल पनि गरेका छौँ, जस्तो सिसिटिभी अहिले हाम्रो बुढानिलकण्ठ नगरपालिकामा सिसिटिभीमा चाहिँ आम नागरिकको अलि बढी चासोको विषयवस्तु हुन्छ। सिसिटिभी भएपछि चाहिँ सुरक्षित भइन्छ भन्ने कुरा चाहिँ उहाँहरूको मानक बनेको छ। त्यस कारण अहिले जति पनि टोल सुधार समिति अहिले यो बजेटमा चाहिँ हामी छलफल गर्ने क्रममा चाहिँ धेरैको डिमान्ड चाहिँ सिसिटिभी छ, अघिल्लो वर्ष पनि डिमान्डको सिसिटिभी छ। अब हामीले के भन्यो भने हामी एकैचोटि सिसिटिभीमा चाहिँ बजेट विनियोजन गरेर हामी अघिल्लो वर्ष 4 करोडको सिसिटिभीको काम गऱ्यौँ, यो वर्ष 4 करोडको लागि विनियोजन गऱ्यौँ र एकैचोटि हाम्रो लागि बुढानिलकण्ठ नगरपालिकामा हेर्दैखेरि झन्डै 30 करोड 40 करोडको चाहिँ हामी सिसिटिभीले चाहिँ बल्ल सिसिटिभीले चाहिँ बुढानिलकण्ठ नगरपालिका कभर गर्न सक्छौँ भने एकै वर्षमा हामी सिसिटिभीको बजेट त बनाउन सक्दैनौँ। अनि हामीले के मोडल चाहिँ अगाडि सार्यौँ भने अब 50% नागरिकले कन्ट्रिब्युसन गरेर 50% हामी कन्ट्रिब्युसन गर्छौँ। यो मोडलले अहिले के भन्छ भने केही सहभागिता चाहिँ बढेको छ। खास गरी हामी अर्को कुरा केमा चाहिरहेको छौँ भने यही खालको मोडल चाहिँ हामी चाहिरहेको छ। हामी पानी पुनर्भरणको समस्यामा छौँ। हाम्रो चाहिँ पानी रिचार्ज सिस्टम चाहिँ कमजोर भयो। पानी रिचार्ज सिस्टम कमजोर हुँदाखेरि चाहिँ हिजो 30-40 फिटमा चाहिँ पानी डिप बोइल गर्दाखेरि पानी आउँथ्यो, अहिले तपाईँको 120, 30 अथवा 200 फिटसम्म जाँदाखेरि पनि पानी नआउने कन्डिसन भयो। हामी अन्डरग्राउन्ड वाटरका निमित्त जुन ट्युबवेल गर्छौँ त्यो ट्युबवेल नआउने कन्डिसन भएपछि अहिले के भनिरहेको छ भने हामी नागरिकलाई 50% हामी दिन्छौँ, 50% तपाईँहरू बियर गर्नुहोस्, तर प्रत्येक घरमा रिचार्ज पिट राख्नुहोस्। एउटा उपत्यका विकास प्राधिकरणसँग मिलेर हामीले रेन वाटर हार्भेस्टिङको केही मोडल काम पनि गरिरहेका छौँ, काहीँ पाइलटिङ पनि गरिरहेका छौँ, झन्डै 200 घरमा पाइलटिङ गर्ने भनेर यो प्रोजेक्ट अगाडि पनि सारेका छौँ। यसले चाहिँ हामी के भने हाम्रो पानी पुनर्भरणको समस्या रहन्छ। पानी पुनर्भरण चाहिँ अहिले डिप बोरिङहरू पनि सुक्न थालेका छन्। पानी अब कतिपय ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ, कतिपय ठाउँमा सिटीहरू नै तल चाहिँ धसिए खसे। यो कुराको लागि चेतनाको स्तर अभिवृद्धि गर्नका लागि बेला बेला भनेको, तर यसमा पनि फेरि नागरिकले सुन्नु, जहाँ नागरिकको इन्ट्रेस्ट भएको विषयवस्तु तुरुन्तै उहाँहरूले फिल गर्नुहुन्छ। र यो अवेरनेसको सन्दर्भमा चाहिँ अहिले अलिकति चाहिँ हिजो सामाजिक परिचालकहरूका माध्यमबाट अलि अवेरनेसको कार्यक्रमहरू अलिक बढी हुन्थ्यो कि, र हिजो मानिसलाई चाहिँ छापा माध्यममा आएको कुरा, रेडियोमा सुनेको कुरा, टेलिभिजनमा सुनेको कुरा चाहिँ अलिक बढी कम मिडिया थिए, कम मिडियमहरू थिए, त्यो अलि इम्प्याक्टफुल हुन्थ्यो। तर अहिले चाहिँ सबै मानिसहरू चाहिँ मोबाइल केन्द्रित गतिविधि गर्दै गर्दा चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको शिकारका कारणले गर्दाखेरि त्यो कुराहरूको चाहिँ मानिसले चाहिँ माइन्ड डाइभर्ट भइरहेको हो कि, त्यही कुरामा कन्सन्ट्रेसन गर्न नसकिरहेको हो कि, त्यो कुरा चाहिँ अरूले यो सचेतना कार्यक्रमहरू पनि कमजोर हुनुको पछाडिका कारणले गर्दाखेरि जे कम्प्लिटली हुनुपर्ने कुरा पनि हामी नागरिकलाई त्यसरी कन्सियस गरेर त्यही मोडलमा चाहिँ हामीले लिएर जान सकिरहेका छैनौँ। यो कुरा अलि बढी लाउडर गर्नुपर्ने छ, अलि बढी इनिसिएट गर्नुपर्ने छ। त्यो लाउडर इनिसिएट गर्ने कुरामा चाहिँ अनि नागरिकमा पनि हामी के गर्छौँ, अलि बढी नागरिक केन्द्रित गतिविधि गर्न खोजिरहेका छौँ, तर त्यो इनफ हुन सकिरहेको छैन कि अथवा हाम्रो मिडियमहरू टार्गेटेड मिडियमहरूले चाहिँ उहाँहरूलाई छुन सकिरहेको छैन। उहाँहरूसँग चोइसेस धेरै हो, मिडियमहरू धेरै छन्, त्यो मिडियमहरू हामी हरेक मिडियमबाट सबै मिडियमहरूमा चाहिँ हामी पुग्न सकिरहेका छैनौँ र त्यो सबै मिडियमहरूमा पुग्न सकेन भने फेरि पनि नागरिकमा चाहिँ त्यो इन्भल्भमेन्टको समस्या देखिन्छ। उहाँहरूको इन्ट्रेस्ट र यो कार्यालयको इन्ट्रेस्ट चाहिँ म्याच हुन नसक्दाखेरि चाहिँ नागरिक सहभागिता कमजोर भएको हो कि। त्यसै योजना त हामी उहाँहरू केन्द्रित नै गरेर राखिरहेका छौँ, तर कतिपय खास गरी मानव विकासका सन्दर्भमा चाहिँ हामीले अलिकति यहीँको परिस्थिति हेरेर, मतलब यहाँको सराउन्डिङ हेरेर पनि हामीले त्यो कुरा राख्छौँ। र कतिपय अवस्थामा अहिले सबैभन्दा समस्याको विषयवस्तु चाहिँ के भनेको छ भने तपाईँ पनि म यो यहाँहरूको मिडियाबाट पनि अहिले खास गरी हाम्रो कार्यालयको सूचनालाई चाहिँ प्रभावकारी रूपमा चाहिँ नागरिक कहाँ पुग्ने मिडियममै समस्या छ। हामी त्यो मिडियम चाहिँ कुन मिडियम हो भनेर त्यो मिडियमहरू चाहिँ खास गरी हामी सोसियल मिडिया यति धेरै सोसियल मिडियामा हामी इन्गेज छौँ, त्यो सोसियल मिडियाको थ्रुबाट हामीले कनेक्सन गर्न खोजिरहेका छौँ। तर हामीले जुन मिडियम प्रयोग गरिरहेको छौँ त्यो मिडियमबाट त्यो मिडियमबाट चाहिँ जुन प्रडक्ट दिइरहेको छौँ त्यो प्रडक्टहरूले उहाँलाई छुन सकिरहेको छैन कि, त्यही मात्र सफिसियन्ट होइन कि त्यसमा पनि अरू कुनै टुलहरू प्रयोग गर्ने। हिजो के थियो भने खास गरी हाम्रा चाहिँ विभिन्न ठाउँमा चाहिँ सूचना पार्टीहरू थिए, ती सूचना पार्टीहरूमा हामी त्यो सूचना खास गरी यो कार्यालयको सूचना चाहिँ त्यहाँ आउँछ भन्ने कुराले नागरिकलाई कन्सर्नको विषय हुन्थ्यो, उहाँहरू कन्सियस हुन्थ्यो। तर हामी अहिले त्यो सूचना पार्टीहरू, डिजिटल सूचना पार्टीहरू पनि ठाउँ ठाउँमा प्लेसमेन्ट छ, हाम्रो आफ्नै सोसियल मिडियाको सञ्जाल छ। त्यसो गर्दा पनि नागरिक इन्गेजमेन्ट चाहिँ कमजोर छ।
त्यसो भने हामी आह्वान गरौँ न, हामी कार्यक्रमको अन्त्यतिर पनि आएको छौँ, हामी आगामी वर्षको योजना तर्जुमाको चरणमा पनि छौँ। हजुरको तर्फबाट खास गरी वडावासीलाई र नगरवासीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ? हामी एकदमै अन्त्यतिर पनि छौँ कार्यक्रमको।
हामीले केही अगाडिदेखि नै योजना तर्जुमा गर्ने र बुढानिलकण्ठ नगरपालिकाले नीतिगत रूपमा पनि छलफल गरिरहेको छ। विभिन्न सेक्टरको व्यक्तित्वहरूसँग नीतिगत रूपमा चाहिँ हाम्रा नीतिहरू के सुधार गर्न सक्यो भने चाहिँ आम नागरिकलाई पनि केन्द्रमा राख्न सकिन्छ र यहाँ भएका स्टेक होल्डरहरूलाई पनि चाहिँ हाम्रा सेवा प्रवाहमा होस् अथवा हाम्रो सुशासन प्रणालीमा होस् त्यो हाम्रो विकास निर्माणमा चाहिँ केन्द्रित गर्न सकिन्छ भनेर चाहिँ सुझाव मागिरहेको छ। यही सुझावको नागरिक लेभलबाट पनि सुझावका निमित्त चाहिँ हामी हाम्रो मिडियम चाहिँ हामीले कम्तीमा प्रयोग गरिरहेको छौँ। हामी आफ्ना कार्यक्रमहरूमा जाँदै गर्दा त्यो माध्यमबाट पनि हामी प्रभाव गरिरहेका छौँ। खास गरी वडा कार्यालयले अहिले सबै वडा कार्यालयले आफ्नो सूचना पार्टीको रूपमा चाहिँ आफ्नो फेसबुक मिडियम प्रयोग गरेको छ, फेसबुक पेज बनाएको छ, त्यो फेसबुक पेजबाट यो प्रदान गरेको छ। सँगसँगै बुढानिलकण्ठ नगरपालिकाको आफ्नै वेबसाइट छ, बुढानिलकण्ठ नगरपालिकाको फेसबुक पेज छ, त्यहाँबाट पनि आम नागरिकलाई यो कुराको सूचना प्रवाह गरिरहेको छ। मेरो आग्रह छ, विनम्रतापूर्वक आग्रह छ, बुढानिलकण्ठ नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एक सचेत नागरिक हुनुहुन्छ। एक सचेत नागरिक भएका हिसाबले यहाँहरू नागरिकले प्रत्येक सरकारलाई सघाउन अथवा प्रत्येक सरकारलाई चाहिँ सुझाव, राय सल्लाह सुझाव दिनका निमित्त तपाईँहरूको दायित्व पनि हो, कर्तव्य पनि हो। र यहाँहरूले बेला बेलामा फ्रिक्वेन्टली नगरपालिका केन्द्रित अथवा वडा केन्द्रित गतिविधिका निमित्त आजको दिनमा प्रत्येक घरको पर्याय बनेको सामाजिक सञ्जाल मध्ये अथवा फेसबुक एउटा मात्र माध्यम, त्यो फेसबुक सँगसँगै वेबसाइट, यो दुइटै कुरालाई चाहिँ हेर्ने बानी र हेरेसँगै त्यसमा फिडब्याक दिने र नागरिकको इन्गेजमेन्टलाई बढाउनका निमित्त चाहिँ त्यो चाहिँ सिस्टममा प्रवेश गर्ने, त्यो सिस्टममा प्रविष्ट गर्नका निमित्त पनि म आह्वान गर्न चाहन्छु। र यहाँहरूलाई पनि कुनै रचनात्मक सुझावहरू, चाहे त्यो मानव विकासका सन्दर्भमा होस्, चाहे त्यो आर्थिक विकासका सन्दर्भमा होस् अथवा विकास निर्माणका गतिविधिका सन्दर्भमा होस्, यहाँहरूले रचनात्मक सुझाव दिएर बुढानिलकण्ठ नगरपालिकालाई सहयोग गर्न सक्नुहुन्छ। बुढानिलकण्ठ नगरपालिकाको वेबसाइट मैले अघि नै भनेको कि बुढानीलकण्ठ मुन.gov, www.budhanilkanthamun.gov, सँगसँगै बुढानिलकण्ठ नगरपालिका वडा नम्बर सबै वडाको 1 देखि 13 सम्मकै फेसबुक चाहिँ पेजहरू छन्। त्यो फेसबुक पेजका माध्यमबाट आफ्नो वडा केन्द्रित र नगरपालिका केन्द्रित चाहिँ तपाईँहरूले राय सल्लाह सुझाव दिन सक्नुहुन्छ। चाहे त्यो विकास निर्माणको गतिविधिसँग होस्, चाहे नीतिगत रूपमा चाहिँ हाम्रो शिक्षाका सन्दर्भमा होस्, हाम्रो स्वास्थ्यको सन्दर्भमा होस्, हाम्रो दैनिकी यहाँको रोजगारका सन्दर्भमा होस् र हाम्रो सेवा प्रवाहका सन्दर्भमा होस्, यहाँले त्यस्तो खालको फिडब्याक सुझाव जुन कुराले चाहिँ हाम्रो आगामी वर्षको नीति तथा कार्यक्रम बनाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्यो कुरालाई इन्डोर्स गर्दाखेरि नागरिक फर्स्ट भन्ने अवधारणालाई हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यो सुझावका निमित्त तपाईँको सञ्चार माध्यमबाट। र अर्को कुरा मेरो यो खोजको विषयवस्तु चाहिँ हाम्रो सूचना प्रणालीलाई व्यवस्थित गर्न आम नागरिकलाई कुन सूचनाको माध्यम अथवा प्रभाव बनाउन सक्यो भने इफेक्टिभ सूचना प्रदान गर्न सकिन्छ, यो कुरा पनि तपाईँहरूलाई अब कुनै त्यस्तो खालको चाहिँ यहाँ चाहिँ सूचनासँगै काम गर्नुहुने र सूचनालाई इफेक्टिभली आम नागरिकको साइकोलोजीलाई पनि नजिकबाट रिड गर्नुहुने व्यक्तित्वहरूलाई पनि यो कुरा चाहिँ हामी सबैभन्दा अहिले चाहिँ फिल गरेको विषयवस्तु चाहिँ नागरिकलाई सूचना, अथेन्टिक सूचना दिने कुरामा चाहिँ नागरिक माझमा हरेक घरमा चाहिँ बुढानिलकण्ठ नगरपालिकाको सूचना, बुढानिलकण्ठको वडा कार्यालयको सूचनाहरू पुग्ने माध्यमका निमित्त त्यस्तो खालको इफेक्टिभ मिडियम के बनाउन सकिन्छ, त्यो विषयवस्तुका लागि पनि सुझाव दिइदिनु हुनका निमित्त पनि म यो सञ्चार माध्यम मार्फत आग्रह गर्न चाहन्छु।
हस्, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो। धेरै सेवाग्राहीहरू बाहिर कुरिरहनु भएको छ, अलि बढी समय लिएँ मैले, झन्डै झन्डै 15 मिनट बढी समय दिनुभएकोमा धन्यवाद।
हस्, उपेन सर लगायत सुमिरन एफएम सुन्नुहुने र यसको अर्को माध्यम खास गरी भिडियो माध्यमबाट हेर्नुहुने, मलाई लाग्छ युट्युब नै होला त्यो प्लेटफर्म, त्यहाँ माध्यमबाट हेर्नुहुने सबैलाई बुढानीलकण्ठवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई रचनात्मक सुझावको निमित्त हार्दिक धन्यवाद र यहाँको सुमिरन एफएम परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 बुढानिलकण्ठ नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्।